मुलुकका प्रमुख राजनीतिक शक्तिहरू नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भित्र मात्र होइन, नेकपा एकीकृत समाजवादी र जनमत पार्टी जस्ता दलहरूमा पनि नेतृत्व परिवर्तनको बहस निकै चुलिएको छ। पार्टीका युवा नेता र कार्यकर्ताहरूले जेनजी आन्दोलनले उठाएका भ्रष्टाचार नियन्त्रण, सुशासन, स्थायित्व र नेतृत्व परिवर्तनका मागहरूलाई समर्थन गर्दै आएका छन्। उनीहरूले राजनीतिक दलहरूलाई यी मागहरूप्रति जिम्मेवार बन्न र युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न दबाब दिइरहेका छन्। युवा पुस्ताको तर्क छ कि पुराना र पटक पटक परीक्षण भइसकेका नेतृत्वकर्ताहरूबाट मुलुकको सर्वाङ्गीण विकास सम्भव छैन। त्यसैले पार्टी सञ्चालनको साँचो युवा पुस्ताको हातमा आउनुपर्छ र उनीहरूले नै सरकारको नेतृत्व गर्दै भ्रष्टाचारको छानबिन गर्नुपर्छ। यद्यपि कुनै पनि दलको नेतृत्वमा रहेकाहरू भने तत्कालै नेतृत्व हस्तान्तरण गर्ने पक्षमा देखिँदैनन्। कांग्रेसमा बहस, देउवाले छाड्नुपर्छ, देउवाले छाड्नु पर्दैन। नेपाली कांग्रेसभित्र सभापति शेरबहादुर देउवाले पद छाडेर चाँडै महाधिवेशन गर्नुपर्ने माग युवा नेताहरूले जोरदार रूपमा उठाइरहेका छन्। तर देउवासहित कांग्रेसका शीर्ष नेताहरूले भने देउवा आगामी महाधिवेशनपछि पार्टी सभापतिमा नदोहोरिने भएकाले अहिले नै तत्काल महाधिवेशन माग गर्नु गलत हुने तर्क गर्दै आएका छन्। यसले कम्तीमा पनि अझै एक वर्षसम्म कांग्रेसले देउवालाई नै सभापति मान्नुपर्ने अवस्था देखिएको छ। यसले युवाहरूको अपेक्षा र शीर्ष नेतृत्वको अडानबीचको द्वन्द्व देखिएको छ। यो अडानले पार्टीभित्रको आन्तरिक लोकतन्त्र र नयाँ नेतृत्व विकासको प्रक्रियालाई कतिको प्रभावित पार्छ त्यो भने हेर्न बाँकी छ। कांग्रेसको इतिहासमा नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरणको यस्तो बहस बारम्बार चल्ने गरे तापनि हालसम्म नेतृत्व हस्तान्तरण हुन सकेको छैन। केपी ओली नेतृत्व नछाड्ने पक्षमा। नेकपा एमालेमा पनि पदाधिकारी तहकै नेताहरूले पार्टी पुनर्गठनको मुद्दा उठाइरहँदा अध्यक्ष केपी शर्मा ओली भने कार्यकर्ताहरूसँगको भेटघाटमा नेतृत्व नछाड्ने सन्देश दिइरहेका छन्। उपाध्यक्षहरू अष्टलक्ष्मी शाक्य, युवराज ग्यावली, सुरेन्द्र पाण्डे, रामबहादुर थापा बादल, सचिव योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका नेताहरू नेतृत्व परिवर्तनसहित पार्टी पुनर्गठनको पक्षमा आवाज उठाइरहेका छन्। तर अध्यक्ष ओलीले उनीहरूको भनाइ नसुने झैँ पार्टी पुनर्गठनको मुद्दामा कुनै छलफल नै चलाएका छैनन्। बरु पार्टी महासचिव शङ्कर पोखरेलले नेतृत्व विरुद्ध कुनै पनि टिप्पणी नगर्न निर्देशन नै जारी गरेका छन्। भक्तपुरको गुन्डुमा निवास डेरा लिएका ओलीले अहिले नेता तथा कार्यकर्ताहरूलाई आफ्नो निवासमै डाक्दै भेट्ने र आफ्नो कुरा राख्ने गरेका छन्। अहिलेसम्म पछिल्लो विकसित राजनीतिक घटनाक्रमको विषयमा पार्टीभित्र छलफल गर्न बैठक कहिले बस्ने भन्ने एमालेमा कुनै टुङ्गो नै छैन। माओवादीमा विशेष कि एकता महाधिवेशन। तेस्रो ठूलो दलका रूपमा रहेको नेकपा माओवादी केन्द्र पार्टी पुनर्गठनको बाटोमा छ। उसले हालै केन्द्रीय कमिटी बैठकबाट आगामी मङ्सिर मसान्तभित्र विशेष महाधिवेशन गर्ने निर्णय गर्दै पुष्पकमल दाहाल प्रचण्ड संयोजक रहेको महाधिवेशन आयोजक कमिटी घोषणा गरेको छ र आयोजक समितिको सचिवालय गठन गर्ने माओवादी केन्द्रीय समिति बैठकको निर्णय छ। विचार मिल्ने माओवादी धारा र वामपन्थी पार्टीहरूबीच पार्टी एकता गरी विशेष महाधिवेशनलाई एकता महाधिवेशनका रूपमा सम्पन्न गर्न जोड गर्ने माओवादीको निर्णय छ। तर विशेष महाधिवेशन गर्ने भने पनि माओवादीमा दाहालको विकल्प खोज्ने मत झिनो छ। माओवादी आन्दोलनको मूल नेतृत्वकर्ता भएकाले प्रचण्डको विकल्प खोज्न पार्टीलाई अझै समय लाग्ने अनुमान गरिएको छ, जसले युवा पुस्ताको नेतृत्व आकांक्षालाई पुनः पर धकेल्ने देखिन्छ। रासोपामा कारागारबाटै पार्टी सञ्चालन। ठूला दलको विकल्पमा आएको र पुराना दलहरूभन्दा फरक रहेको दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा पनि नेतृत्व परिवर्तनको बहसले स्थान पाएको छ। रवि लामिछाने जेलभित्रै भए पनि अहिले पनि उनी नै पार्टी सभापतिका रूपमा छन्। उपसभापति डीपी अर्याललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिए पनि रविले जेलभित्रबाटै पार्टी सञ्चालन गर्दै आइरहेको अवस्था छ। रासोपामा नेतृत्व परिवर्तनको कुरा गरेकै कारण पार्टीबाट सुमना श्रेष्ठले राजीनामा दिएकी छिन्। केही दिन अगाडि बसेको रासोपा केन्द्रीय समितिको बैठकबाट पनि रवि लामिछाने नै पार्टी सभापतिमै रहने सन्देश दिइएको छ। यसले आगामी दिनमा पनि पार्टी सभापतिमा रवि नै रहने स्पष्ट सन्देश दिएको छ। यो परिदृश्यले नयाँ भनिएका दल रासोपामा समेत पुरानै दलको प्रवृत्ति देखा परेको छ। साना दलहरू पनि नेतृत्व नछाड्ने दाउमा। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीमा पनि नेतृत्व परिवर्तनको कुरा उठ्दा सीके राउतले नेतृत्व छाड्न चाहेका छैनन्। एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादीमा समेत माधव कुमार नेपाललाई नेतृत्व युवा पुस्तालाई हस्तान्तरण गर्न भनिए पनि उनी तयार देखिँदैनन्। यसले जेनजी आन्दोलनले उठाएको नेतृत्व परिवर्तनको मुद्दालाई शीर्ष नेताहरूले दबाउन खोजेको स्पष्ट सन्देश गइरहेको छ। पार्टीभित्र नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको माग राख्नेहरू समेत आगामी दिनमा कमजोर बन्न सक्ने आकलन हुँदै आएको छ। संसदभित्र वा बाहिरका अन्य दलहरू पनि पार्टी पुनर्गठनकै बहस चलेकै छ, तर कुनै पनि दलका नेताहरू नेतृत्व छान्न हत्तपत्त तयार देखिँदैनन्। कार्यकर्तादेखि जनताले समेत दलहरूलाई सच्चिनका लागि दबाब दिँदा पनि दलहरू भने अझै पनि सच्चिने तर्खरमा देखिएका छैनन्। यस्तो हुँदा नेपाली राजनीतिमा एउटा गम्भीर प्रश्न खडा भएको छ, के नेपाली राजनीतिक दलहरू युवा पुस्ताको आकांक्षालाई सम्बोधन गर्न तयार छन् अथवा उनीहरूले पुरानै ढर्रामा राजनीतिलाई निरन्तरता दिने प्रयास गर्नेछन्? जेनजी आन्दोलनले ल्याएको चेतना र दबाबलाई दलहरूले कसरी लिन्छन्, त्यसले आगामी दिनमा नेपाली राजनीतिको दिशा निर्धारण गर्नेछ। यदि दलहरूले युवाहरूको आवाजलाई बेवास्ता गरे भने त्यसको परिणाम के हुन्छ त्यो भविष्यले नै बताउनेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।